चिल्ला के बोलो ना जी, नेपाल वालो बोलो ना। त्यसपछि कर्दमजी महाराज आफ्नो घरमा बालकको जन्म भइसकेपछि जंगलतिर प्रस्थान गर्दै हुनुहुन्छ। 9वटा कन्याको विवाह भयो, विदाई भयो। तत्पश्चात देवहूति माता आफ्ना पुत्र कपिलदेव भगवानको सन्मुख गएर निवेदन गर्नुहुन्छ, भले हजुर मेरो घरमा छोरा भएर जन्मिनु भएको छ, तर हजुर भगवान हो, यो कुरालाई म राम्रोसँग जान्दछु। त्यसै कारण प्रभु, यो संसारको बन्धनमा फसेको मनलाई कसरी भगवत तर्फ लगाउने, भगवानमा मनलाई कसरी लगाउने, भक्ति कसरी गर्ने, यो मन जुन छ नि बडा चञ्चल मन छ, यो चञ्चल मनलाई वशमा कसरी गर्ने, केही साधन बताउनुहोस्। तत्पश्चात भगवान श्री कपिल देवजी भन्नुहुन्छ, माताजी म हजुरलाई उपदेश दिन्छु, ध्यान से सुन्नुहोला। आफ्नो यो चञ्चल मनलाई वशमा कसरी गर्ने, कसरी भक्ति बढाउने, सर्वप्रथम सत्सङ्ग गर्नुपर्दछ। प्रथम भगति सन्तन कर सङ्ग,
प्रथम भगति सन्तन कर संगा।
प्रथम भगति सन्तन कर सङ्ग,
प्रथम भगति सन्तन कर संगा।
दोसर रति मम कथा प्रसङ्ग,
दोसर रति मम कथा प्रसंगा।
दोसर रति मम कथा प्रसङ्ग,
दोसर रति मम कथा प्रसंग।
प्रथम भगति सन्तन कर सङ्ग। महाराज, यो रामचरित मानसको चौपाई हो, भजन होइन। हजुरहरू बस्नुहोस्, केही क्षण उद्घोषकजी बोल्नुहुनेछ, तत्पश्चात कथालाई अगाडि हामी बढाउनेछौँ।
एकैछिन आदरणीय महानुभावहरू धैर्य गर्नुहोला। यो बिचमा युएनएचआर काउन्सिल अफ नेपालका अध्यक्ष तुलसी थापाज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणलाई आग्रह गर्दछु। जोरदार ताली सम्मान। र सँगै हाम्रो चन्दा जोशी र रतला जोशी सम्पर्कविहीन हुनुहुन्छ। यहाँका मित्रहरू साथीहरू गोमा भण्डारी र देवी भण्डारीले लामो समयदेखि मेरो देउरो साइडमा पर्खेर बस्नु भएको छ, कृपया सम्पर्कमा आइदिनु होला। र सँगै हाम्रो आदरणीय ललिता देवी त्रिपाठी आमा यहाँ मञ्च नजिक हुनुहुन्छ। आफन्तजन कृपया आमालाई कुरिराख्नु भएको छ, म विशेष अनुरोध गर्दछु। एकैछिन आदरणीय महानुभावहरू, यो बिचमा चर्चित लोकदोहोरी गायिका बिन्दु परियारज्यूको आगमन छ। यहाँलाई सम्मानसहित म आसन गर्नको आग्रह गर्दछु र एकैछिन सर हामी सम्मान जोड्छौँ। र यो बिचमा श्रद्धेय हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घ परिवारको आगमन छ। आदरणीय सुषमा राणा केसीज्यू, यहाँलाई सम्मानसहित म आसन गर्नको आग्रह गर्दछु। यसै गरी अनिता ढकालज्यू, अनिता ढकाल अधिकारीज्यू, यसै गरी श्रद्धेय अनिता गुरुङज्यू, कल्पना काफ्लेज्यू, यहाँलाई सम्मानसहित म आसन गर्नको आग्रह गर्दछु। हामीले सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभाव, यो बिचमा म सर र 2 मिनटमा यो सक्छु, यहाँहरू बस्नु होला एकैछिन। हाम्रो आदरणीय शङ्कर गुरु र हाम्रो गणेश गुरुले सम्मान प्रदान गर्नुहुन्छ। थानेश्वर कार्की रूपन्देही बुटवल 11बाट 11,111 प्रदान गर्नुभएको छ। यसै गरी श्रद्धेय अमिका कडेल, लालकुमारी कडेल परिवारले रु 5005 बुटवल रूपन्देहीबाट प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी मैले भर्खरै मात्र मेरो आदरणीय दिदी कमला रेग्मी र मेरो भिनाजु पाल्नु भएको छ, यहाँहरूलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। एउटा उहाँलाई जोरदार ताली सम्मान। र सँगै रामेछाप गोकुल गङ्गा एक निवासी श्रद्धेय श्याम कार्कीज्यूले राम।
र श्याम कार्कीले रु 5500 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय कविता कार्की रु 5005 प्रदान गर्नुभएको छ। यसै गरी श्रद्धेय अर्चना बाबा धाम बागडोल ललितपुरबाट रु 5695 प्रदान भएको छ। सम्मानको लागि आग्रह गर्दछु। प्रेमनारायण बुद्धिमाया पौडेलज्यूले गण्डकी तनहुँबाट रु 15,005 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ। यसै गरी शान्ति बहादुर अमृता कार्की सम्पूर्ण परिवारले रु 5100 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। धीर कुमारी फुयाल सिन्धुलीबाट रु 5005 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। दीपिका थापा तारकेश्वर 8बाट रु 5555 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय मैया श्रेष्ठ रु 2100 प्रदान गर्नु, रु 5100 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। ध्रुव प्रसाद गीताञ्जली लगायत सम्पूर्ण परिवारजनले सर्लाही राजघाटबाट रु 5500 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी कृष्णबहादुर मल्ल परिवारले गोठाटारबाट कागेश्वरी मनोहराबाट रु 15,125 प्रदान गरी उहाँले शिलालेखमा नाम लेख्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय एम बहादुर खान लगायत सम्पूर्ण परिवारजन, खाँड लगायत सम्पूर्ण परिवारजनबाट गण्डकी तनहुँ शुक्ला गण्डकीबाट रु 15,005 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी भगवती अर्याल वालिङ 6 स्याङ्जाबाट रु 5005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। दुर्गा खड्का अत्यन्त श्रद्धाका साथ टोखा 5बाट रु 5005 प्रदान गर्नुभएको छ।